उहाँबाट प्राप्त भइरहेको दिवंगत आत्माबाट त्यो प्राप्त भइरहोस् र हामी मङ्गलमय प्रार्थना गर्न चाहन्छौँ। र यो समवेदनाको समवेदित यो क्षणमा रहनुभएका यस परिवारजनका सम्पूर्ण सदस्यज्यूहरूमा धैर्य धारण गर्ने शक्ति परम प्रभु परमात्माले प्रदान गर्नुहोस्, राष्ट्रदेव पशुपतिनाथले प्रदान गर्नुहोस्, आफ्ना आफ्ना कुल देवताले त्यो दिव्य शक्ति प्रदान गर्नुहोस् भन्ने यिनै मङ्गलमय कामना गर्दै समवेदनाका यी शब्दहरू हामी यहाँ प्रकट गरिरहेका छौँ। र अबका दिनमा उहाँको आशीर्वाद सबैमा प्राप्त होस्, त्यो कामना हामीले गर्छौँ। भवतु सर्वमङ्गल।
अब हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँ लगायतले फुल यसो चढाउनुहुन्छ।
अध्यक्षज्यू लगायत अब हाम्रो प्रेम प्रकाश भलारीज्यू गुरु हुनुहुन्छ, यहाँ अगाडि आएर
कल्पना हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, उहाँहरूले लगायत हामी सबैले चढाउन आउन, साथीहरू सबैजना आउन।
यो पुष्पार्पण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर स्वर्गाश्रम नेपालका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, यहाँनिर गङ्गा प्रसाद ओडारीज्यू हुनुहुन्छ, श्री प्रसाद ओडारीज्यू पनि साथमा हुनुहुन्छ। र यसै गरेर हाम्रा 2037 सालको एसएलसीका हाम्रा सम्पूर्ण अध्यक्षज्यू हाम्रो सीताराम पाठकज्यू हुनुहुन्छ, कृष्ण पाठकज्यू हुनुहुन्छ।
अनादि निधनो देव
यस्तै गरेर हरि पाण्डे पनि हुनुहुन्छ। लगायत हाम्रो टिम छौँ हामी सबैजनालाई यहाँ पुष्पगुच्छ अर्पण गरिदिनु हुन। र केही दुई शब्द हाम्रो प्रेम प्रकाश भलारीज्यूलाई पनि स्वर्गाश्रम नेपाल र श्रृङ्खला पुस्तकालयको तर्फबाट अनुरोध।
यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ।
सबैजना एकैछिन बसौँला।
हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु ममतामयी माता अम्बिका गुरुङको थापाको चरणमा। हाम्रा आदरणीय धर्माचार्य धार्मिक प्रवक्ता गुरुका अगाडि मैले बोल्नु केही पनि छैन, तर पनि केही राखिदिनु श्रद्धाञ्जलीका शब्द भन्नुभयो। मैले पढेको अहिलेसम्म अढाईवटा अक्षर त्यति मात्रै पढेको छु। के के अढाई अक्षर पढेँ त भन्दाखेरि एउटा ज पढेँ, अनि एउटा आदि न र एउटा म। ज शब्द भनेको जन्म नै रहेछ, अनि जन्म गर्दा आउने आदि न चाहिँ जीवन रहेछ, अनि पर म चाहिँ मृत्यु रहेछ। जन्म शब्दमै मृत्युको लाइसेन्स लिएर आइँदो रहेछ। उमेरको हिसाबले जतिसुकै 150-200 वर्ष पुगे पनि अन्तमा धराधाममा अवतरण हुनै पर्छ। जतिसुकै अग्लो जगन्नाथ गुरागाईले भन्नुभएको छ, अस्ति विषतले उचा भवनको त्यो पुष्पशय्यामा नाना भोग मजा ओढाई सुतने त्यही देह हो लौ उहाँ। अहिले हेर उही शरीर त चिता माथि सुतेको बरा, आगो दन्दन दन्कियो डढिसके गोडा अनि पात। हेर्नु त जीवन कस्तो छ। अब विभिन्न लेखनाथ पौडेलज्यूले धेरै कुराहरू व्यक्त गर्नुभएको छ यो घटनाका लागि, तर के छ भने कीर्तिर्यस्य यसो यस्य कीर्तिर्यस्य सजीवती। हेर्नुहोस् त, आमाले यत्रा विशाल चाहिँ उत्तराधिकारी यो धरालाई अवतरण गराएर यहाँ राखिदिएर छोडिदिएर जानुभएको छ एउटा उपहारको रूपमा। म त दिलबहादुर थापालाई चिन्दछु, अरूसँग त मेरो त्यति धेरै चिनजान छैन, देख्न चाहिँ कता कति देखिया जस्तो लाग्छ। दिलबहादुर थापा नेपाल चिया विकास निगममा धुलाबारीको काम गर्नुहुन्थ्यो, म व्यापार गर्थेँ किसान भण्डार, त्यति बेर चिनजान भएको हो, लगभग 50 वर्ष लगभग भयो। अहिले उहाँका लेखन साहित्य क्षेत्रमा उहाँको योगदान हेर्दाखेरि हामीलाई काली लाग्छ। म त एउटा पुस्तकालय कर्मी र पुस्तकालयमा अहिले चाहिँ 50,000 पुस्तक छन् धुलाबारीमा। त्यो पुस्तकालयको उहाँ एउटा चाहिँ संस्थापक हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ। अस्ति अकस्मात फोन आयो, असार 15 को कार्यक्रमको उहाँलाई निम्ता गरेँ, उहाँले भन्नुभयो यस्तो यस्तो घटना भइसक्यो। ल त्यसो हो भने त अब तपाईँले त्यतै गर्दै गर्दै म एक दिन चाहिँ पक्कै पनि निस्किन्छु भनेको थिएँ। संयोगवश यहाँका साथीहरूसँग आज म जोडिन आइपुगेँ। यो होस्, उहाँको आमाको आत्माले मोक्ष गति प्राप्त गरोस्। त्यो दुःखद निधनमा पर्नुभएका सम्पूर्ण परिवारजन, छोरा बुहारी छोरी नाता नातिना कुल कुटुम्ब इष्टमित्र सबै हामी समवेदित छौँ। दुःखद छ। यसमा चाहिँ सम भनेर चाहिँ बराबर है, हामी पनि त्यही रूपमा छौँ है। यो जो जति आएका छौँ आमाप्रति हामी श्रद्धाभाव व्यक्त गर्दछौँ भन्न चाहन्छु।
र आमाको आत्माले मोक्ष गति प्राप्त गरोस्। यहाँहरूलाई धैर्य धारण गर्ने शक्ति परमपिता परमेश्वर परमात्माबाट प्राप्त होस् भन्ने कामना गर्दै यो भाषण गर्ने समय होइन, दुःखद समवेदित अवस्थामा उपस्थित भएका छौँ। म यही कुरा राख्दै श्रद्धाञ्जलीका वाणीहरूलाई यही विराम दिने अनुमति चाहन्छु।